नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्सको बारेमा पढ्दैछौँ। आज पहिलो दिन हामी टेन्स भनेको के हो, टाइम भनेको के हो, आस्पेक्ट भनेको के हो, यी सबै कुराहरू चाहिँ बुझ्नेछौँ। अब हाम्रो आजको पाठको उद्देश्य के भन्यो भने यो पाठ पढिसक्ने बेलामा हामी टेन्स के हो भनेर व्याख्या गर्न सक्नेछौँ र तीनवटा समय, चारवटा आस्पेक्ट चिन्नेछौँ र कुनै पनि भर्बको 12वटा रूप हामी बनाउन सक्छौँ र हामी कन्फ्युज हुनुको साटो एकदम ढुक्क हुन सक्छौँ। तर हामीलाई डर छ अङ्ग्रेजीको 12वटा टेन्स, ओहो हामी आत्तिन्छौँ, तर आत्तिनु पर्दैन। हामीसँग मास्टर की छ। टेन्स भनेको के? टाइम प्लस आस्पेक्ट मिलेर टेन्स भन्छ। टाइम भनेको के? When does the action happen, कति बेला घटना घट्छ हुन्छ, प्रेजेन्ट कि पास्ट कि फ्युचर। आस्पेक्ट भनेको कसरी टाइममा कसरी एक्सन हुन्छ त। अब तिनवटा टाइम, प्रेजेन्ट now अहिले भइराखेको त्यसलाई प्रेजेन्ट भनेको अथवा जेनरल ट्रुथ जहिले पनि हुने। पास्ट भनेको बिफोर now अहिलेभन्दा पहिला, अतीत भूत। फ्युचर भनेको आफ्टर now अहिलेभन्दा पछि। तिनवटा टाइम भयो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ कुन चाहिँ टाइम हो चिनौँ। 1, I ate rice के हो? Past time. I will call you कुन time? Future time. She lives here कुन टाइम? Present time. गजब भइहाल्यो। चारवटा aspect, simple, continuous, perfect, perfect continuous. सिम्पलको meaning के हो? फ्याक्ट, र चिन्ह चाहिँ गोलो डट ठुलो। कन्टिन्युस मिनिङ चाहिँ ह्यापनिङ अथवा इन प्रोग्रेस, अनि यसको सिम्बल चाहिँ डट डट तिनवटा टिटल टिटल। अनि perfect, completed before another time, चिन्ह चाहिँ tick mark symbol. Perfect continuous, duration up to another time, यसको मिनिङ भयो। अनि सिम्बल चाहिँ अनि प्लस टिक मार्क भयो। अब सिम्पल र कन्टिन्युस हामी तुलना गरेर हेर्ने। I eat rice, यसले के जनाउँछ? फ्याक्ट अथवा habit. I am eating rice, अहिले खाइरहेको छु, ह्यापनिङ राइट now. अब एकचोटि अभ्यास गरी हेरौँ। सी is running के हो? ह्यापनिङ राइट now. अनि they play football, यो ह्याबिट, उनीहरूको habit. Perfect aspect, I have finished my homework, यो के हो? मिनिङ यसको के हो? कम्प्लिटेड बिफोर now, अहिलेभन्दा पहिला काम पुरा भइसक्यो, होमवर्क सकिसक्यो, तर यसको महत्त्व अहिले पनि छ। I am writing a letter, practice गर्नुहोस्। I have written a letter. I am writing a letter भनेको happening now, happening right now. I have written a letter भनेको completed before now and it matters now. काम चाहिँ पहिले पुरा भइसकेको तर यसको सम्बन्ध अहिले पनि छ, महत्त्व अहिले पनि छ। Perfect continuous, I have been studying for 3 hours, यसको मिनिङ के हो? अवधि, ड्युरेसन, कति समयसम्म काम भयो त? 3 घन्टा। I am writing a letter, अब अभ्यास गरी हेरौँ। I am writing a letter के हो? Happening now, happening right now. अनि I have written a letter के भयो त? Action completed before now but it matters even now. अब म्याजिक ग्रिड हेरौँ हामी। तिनवटा टाइम, प्रेजेन्ट, पास्ट, फ्युचर, चारवटा aspect, simple, continuous, perfect, perfect continuous. यो 3 र 4, 3 इन्टु 4 कति हुने भयो? 12, 12वटा भयो। अब प्रेजेन्टमा एक्जाम्पल लिया छ it भर्बको। I eat, present simple. I am eating, present continuous. I have eaten, present perfect. I have been eating, present perfect continuous. Past, I ate, पास्टको continuous. I was eating, past perfect. I had eaten, past perfect continuous. I had been eating. Simple future, I will eat. Future continuous, I will be eating. Future perfect, I will have eaten. Future perfect continuous, I will have been eating. यो भयो अनुहार, टेन्सको अनुहार, 12वटा टक्क चिन्नु पर्यो। अब खाली ठाउँ भर्नुहोस् त्यहाँ। प्रेजेन्ट टेन्सको रूपमा चाहिँ It भर्बलाई प्रयोग गर्नुहोस्। प्रेजेन्ट सिम्पलमा के हुन्छ? I eat. Present continuous, I am eating. Present perfect, I have eaten. Present perfect continuous, I have been eating. ल गजब भएन? अब टेन्स र आस्पेक्ट चिन्नुहोस् यहाँ। I was sleeping, past continuous, past time continuous aspect. She will have finished, future अनि perfect aspect. They have been working, time present, aspect perfect continuous. अब हामीले प्रेजेन्ट टेन्समा प्रेजेन्ट टेन्सको चारवटा रूपमा गो भर्बलाई प्रयोग गरौँ। ल आई नै सब्जेक्ट प्रयोग गरौँ न। I go अथवा he goes भनौँ। He goes, he is going, he has gone, he has been going. संक्षेपमा टेन्स भनेको के हो? तिनवटा टाइम, प्रेजेन्ट, पास्ट, फ्युचर र चारवटा आस्पेक्ट के? Simple, continuous, perfect, perfect continuous गरेर बाह्रवटा रूप। तपाईँले पुरै सिस्टम बुझिहाल्नुभयो नि। अब अर्को दिन हामी के गर्छौँ? चारवटा आस्पेक्टको बारेमा रियल लाइफ एक्जाम्पल लिएर पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हेर्नुहोस्। धन्यवाद।